Welcome back to my YouTube channel. अनि गाइस, आज चाहिँ म घरमा के यताउता गर्ने हैन, अनि तपाईहरुलाई पनि भ्लगबाट देखाउने है गाइस। प्लिज मेरो भ्लगलाई लास्टसम्म हेरिदिनुहोस् होला। अहिले भेटौँ, बाई बाई। सो गाइस, अब चाहिँ म बेड मिलाउँदैछु। अनि बेड सेट घर सफा गरेर चाहिँ फेरि अर्को काम पनि गर्नुपर्छ। सो गाइस, तपाईलाई चाहिँ मेरो भिडियोहरू कस्तो लाग्छ प्लिज कमेन्टमा भनिदिनुहोस्। अनि तपाईहरुलाई प्र्याङ्क भिडियो, मुकबङ भिडियोहरू हेर्नु मन परेको छ भने प्लिज कमेन्ट डाउन। अन्तखेरि चाहिँ गाइस, तपाईहरुलाई के केसको मुकबङ हेर्नु मन परेको छ अन्त त्यसमा पनि कमेन्ट गरिदिनुहोस्। आज म दिनभरि के गर्ने छु तपाईहरुलाई पनि देखाउने छु गाइस। प्लिज लास्टसम्म मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस् होला। यो सिरक चाहिँ यस्तो झिझो लाग्दैछ कि मिलाउँदा मिलाउँदा हत्तु हुन्छ, गरम भएर हुन्छ। बेलुका चाहिँ जाडो हुन्छ कि, अन्तखेरि चाहिँ टोपीहरू चाहिँ रेडी बनाएर राखिराख्नु छ। फाइनली मैले बेड पनि मिलाइसकेँ। अब चाहिँ अर्को रुममा गर्दाखेरि भेट्छु ल गाई, बाई बाई। सो गाइस, अब चाहिँ म यहाँ अर्को रुममा आएको छु ओछ्यान मिलाउनु। यहाँ त कोही सुत्दैन, तर पनि पुरा धुलोहरू हुन्छ कि। हजुर हुन्छ। गाइस, मेरो भिडियो लास्टमा पनि हेरिदिनुहोस् होला। अनि कस्तो लाग्छ के लाग्छ प्लिज कमेन्ट गर्नु। आमा यो बच्चु कति कराउँदैन हौ।
दीदी ये कपड़ा ले जाएगा हाँ विराट का।
हाँ ठीक है, हम ब्लॉग बना रहे इधर।
ना हम सब तो नहीं करते ना।
जाओ ना।
चाहिँ हाम्रो ठुलो तुम्बाको बर्थडे हो। अन्त अहिले बर्थडे त गर्दैन, तर पनि एकछिन भेट्नु जान्छु, तपाईँहरूलाई पनि देखाउँछु तुम्बा को हो भनेर। अनि मेरो तुम्बालाई चाहिँ सबैले ब्लेस गरिदिनुहोस्। आज चाहिँ तुम्बाको बर्थडे हो। अन्तखेरि चाहिँ अब आज दिनभरि के गर्छु तपाईँहरूलाई पनि म देखाउँछु। गाइस, मैले यहाँ फाइनली यहाँनिर चाहिँ कम्प्लिट गरिसकेँ। यहाँ कोही सुत्दैन कि, तर पनि धुलोहरू हुन्छ, मिलाउनु पर्छ। अब फेरि अर्को बेड मिलाउँदा देखाउँछु ल गाइस, बाई बाई। गाइस, अब चाहिँ म यताको बेडहरू मिलाउँछु। यहाँको त बेड पनि सफाइ छ कि, तर पनि अलिअलि धुलोहरू आएको छ। धुलो सुलो झारेर उयो गरेर चाहिँ माथि जाने किचन। यस्तो धुलो आउँछ यो पर्दा भएर होला कि रोड छ नि हाम्रो घरमुनि, त्यही भएर चाहिँ धुलो पुरा आउँछ।
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, ain't never let you your mind go.
फेरि करायो फेरि Colour हुन्छ कि।
Just so you know, you're mine for sure. Yeah, you're mine for sure. Yeah, ooh, you're mine for sure.
अब चाहिँ बढार्छु, बढार गरेर अनि तपाईँहरूलाई पनि देखाउँछु। मेरो घरको काम हेर्नुहोस् त, अब घर बढार्छु अनि भुइँ पुस्छु, तपाईँहरूले पनि हेर्नुहोस् होला। पुरा धुलो हुन्छ, यो रोड त्यहीँ छ कि हाम्रो। यत्तिको सफा भयो रुम चाहिँ, हेर्नुहोस् यत्तिको सफा भयो हाम्रो रुम पनि, यत्तिको सफा भयो। अब चाहिँ म यो मैला सबै बढालेर तपाईँलाई भेट्छु ल, bye bye, bye bye guys. So guys, अब बच्चु चाहिँ यहाँ चाहिँ हाम्रो बच्चु चाहिँ यस्तो कराउँछ। यो बच्चु किन कराएको त हाँ, घाम नतापेर।
के भयो? के भयो? के भयो भन्दा? के भयो? बिमार भइस् तँ? बिमार भइस्? बिमार भइस्? के भयो भन्दा? के भयो? नकरा न त्यसरी ल, नकराउनु ल नानु। यहाँ चाहिँ छ हाम्रो स्ट्यान्ड, गाडी स्ट्यान्ड हो यहाँ चाहिँ। अनि उता चाहिँ बजार छ, यता सब्जीहरू छ यो दोकानमा, मासु एरिया, यो चाहिँ गोसखानहरू छ, यता चाहिँ मासु गोसखानहरू। सो गाइस, अब चाहिँ म भुइँ पुस्नु आँटेको, भुइँ पुसेर माथि जानुपर्छ। आज त घाम पनि लाग्यो अलिकति भए पनि, नभए त हिजो कस्तो चिसो थियो। तपाईँहरूको गाउँतिर कस्तो चिसो थियो? हाम्रोमा त पुरा चिसो थियो हिजो।
आप भी किन।
मेरा वो भिडियो आ रहा है इधर।
आप भी किन।
हाँ?
स्ट्यान्ड।
ये?
हाँ। ल, ल।
Original stand.
हाँ?
Original stand. So guys, अब चाहिँ म भुइँ पनि क्लिन गरिसक्नु आँटेँ। ला, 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 ला। ला, ला। ला, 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 ला। सो गाइस, अब एकैचोटि म यो सकेर भेट्छु ल तपाईँलाई। Bye bye. So guys, अब चाहिँ म भुइँ पुस्नु आँटेको, भुइँ पुसेर माथि जानुपर्छ।
पनि लाग्यो अलिकति भए पनि, नभए त हिजो कस्तो चिसो थियो। तपाईँहरूको गाउँतिर कस्तो चिसो थियो? हाम्रोमा त पुरा चिसो थियो हिजो।
आउँदिन ल। किन? आप भी किन।
मेरा वो भिडियो आ रहा है इधर।
ओहो, आप भी किन।
हाँ?
स्ट्यान्ड।
ये?
हाँ। ल ल।
Original stand.
हाँ?
Original stand. So guys, अब चाहिँ म भुइँ पनि क्लिन गरिसक्नु आँटेँ। ला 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 ला। सो गाइस, अब एकैचोटि म यो सकेर भेट्छु ल तपाईँलाई। Bye bye. So guys, अब चाहिँ मैले पुसपास पनि गरिसकेँ, पुसपास पनि भयो। मेरो भाइ अभिषेक हेलो भन्दै
हेलो।
चप्पलसँगै आयो, भर्खर पुस्दै थिएँ।
सरी, के पो भाउजू?
सो गाइस, अब चाहिँ मैले यहाँ सफा गरिसकेँ मेरो रुमहरू। अन्त अब चाहिँ म माथि किचन जान्छु, किचनमा भेटौँ ल, बाई बाई। सबै रेडी भयो। सो गाइस, हामी चाहिँ अचानक यहाँ पानी बनाउन आउनु पर्यो जङ्गलमा, म र मेरो दिदी। यहाँ चुट्टेको थिएछ कि पानी नहुँदा त कामै हुँदैन गाइस, तपाईँहरूलाई पनि थाहा छ होला जङ्गल त्यस्तो छ। यहाँदेखि पनि अर्को डाँडा हो मोहन चाहिँ, तर यहीँ चुटेको थिएछ, त्यही भएर चाहिँ हामीलाई ढुक्कै भयो है दिदी। के भनिदिनु त?
यस्तो जङ्गलमा त को आउँछ हौ? बाघ भालु आउँछ।
बाघ भालु आउँछ भनेर खासमा चाहिँ यो जङ्गलमा चाहिँ बाघ पनि आउँदैन, भालु पनि आउँदैन, किनभने यो जङ्गल होइन, यो बारी हो गाइस।
यो बारी हो।
यो चाहिँ बारी हो। म चाहिँ अब किचन जाँदैछु, एकछिनमा म यो खानासाना पकाएर चाहिँ तपाईँलाई भेट्छु ल, बाई बाई। सो गाइस, अब चाहिँ म यहाँ दाल पकाउँदैछु। यहाँ चाहिँ आमा छ, हेलो भन्दैन आमा।
हेलो।
खाँदिनँ। के भन्नुभयो? खाँदिनँ म, उयो खान्छु नि, कोपी खान्छु नि। सो गाइस, मैले चाहिँ अब यहाँ बेसर एड गरेँ, नुन स्वाद अनुसार नुन पनि हाल्नुपर्छ होइन। यो चाहिँ छ भात। पछि टक टक गरेको चाहिँ दिदीले मासु काटेको। के अरे कर्ची मर्ची पकाउनु आँटेको चिकनको होइन। अन्त फर्स्टमा चाहिँ म यहाँनिर प्याज एड गर्दैछु। मासु। यो भाँचेर बिजोग भइरहेको छ, भाँचेर बिजोग भइरहेको छ, प्लिज नहाँस्नु होला हाम्रो यो देखेर। और इसमें डालूंगा टमाटर, बेसर, जिरा पाउडर, लसुन अदरकको पेस्ट, छेउमा खिच नि त मैले, होइन छेउमा खिच न, अलिक छेउमा गएर खिच्दै नि। कस्तो देख्यो तपाईँहरूले हेरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् ल। यो के अरे कर्ची मर्चीको चाहिँ रेसिपी उयो भयो, के भन्छ हामी टाढो पो आएको थियौँ भर्खर, टङ स्लिप भइहाल्छ मेरो। ल सो गाइस अब चाहिँ मासु पाक्यो, यस्तो भएको छ लास्टमा पाकेर चाहिँ। यो चाहिँ भेज सब्जी हो, यो चाहिँ म खाने हो किनभने म मासु खाँदिनँ नि त कि गाइस, अन्त त्यही भएर चाहिँ यो मेरो लागि हो। अनि सो गाइस अहिले खाने बेलामा भेटौँ ल, बाई। कस्तो भयो आमा मासु?
एकदम मिठो, मेरो छोरीहरूले च्वाक पकाएछ।
यहाँ चाहिँ दादा दिदी, दिदी कस्तो भयो भन्नु त?
एकदम नेचुरल हुनुपर्छ है आमा, बोलेको सबै नेचुरल।
दिदी कस्तो भयो मासु?
मिठो।
सो गाइस अब चाहिँ तुम्बालाई भेट्नु जाँदैछु। मैले तपाईँलाई अघि भनेको थिएँ नि को हो तुम्बा भनेर। तुम्बा चाहिँ हाम्रो ठुलो तुम्बा हो। तुम्बा भनेको चाहिँ बडीलाई भेट्नु जाँदैछु आज, किनभने बडीको चाहिँ बर्थडे हो। अन्त बर्थडे विस पनि गर्नु जाने अनि बडीलाई पनि भेटेर आउने। मसँग चाहिँ को जान्छ भने रोहन जान्छ या आमा जानुहुन्छ, तपाईँलाई पनि देखाउँछु होइन। लास्टमा मेरो भिडियो हेरेर बसिदिनुहोस् होला। छिटो आउनु। सो गाइस अब चाहिँ हामी जाँदैछौँ तुम्बालाई भेट्नु। सो गाइस, अब चाहिँ हामी यहाँ आइपुगेँ।
पर गएको दिदीको मासु।
यो चाहिँ हो चमेरो लाइन। यहाँ चाहिँ छ दिदीको होटेल। यहाँ चाहिँ चमेरो लाइन। रोहनले चाहिँ यहाँनिर लट्री काट्दैछ, आमा र रोहन भएर। अनि हामी चाहिँ यता जानुपर्छ तुम्बाको घर। सो गाइस, अहिले घरमा गएर भेट्छु ल, बाई बाई। सो गाइस, अब चाहिँ हामी आइपुगेँ तुम्बाको घर। कस्तो लुगा लगाएर हिँडेको रोहन? आमा म रोहन आए गरे आइपुगेँ हामी।
भएको।
तुम्बा ह्याप्पी बर्थडे।
Thank you.
तपाईँ भन्नु न ह्याप्पी बर्थडे।
Happy birthday.
यहाँ हुनुहुन्छ हाम्रो तुम्बा, सुतिरहनु भएको रहेछ तुम्बा चाहिँ। लाइट बालिदिनु रोहन। ए यहाँको नि। ए दिदीबहिनी भेट भयो। सो गाइस, अहिले भेटौँ ल।
टिभी हेर्दा
यहीँ हुनुहुन्छ हाम्रो तुम्बा। ल्या के भएको?
घुँडा
सो गाइस, अहिले भेट्छु ल, बाई। यहाँ चाहिँ उहिले उहिलेको फोटोहरू हेर्दैछ सबैजनाले।
पसिनाले डल्लै रुवा लगाइराख्नुपर्छ। अरू हामी पिकनिक जाँदाखेरि खिचेको पर।
मेरो बुढा र मेरो देवर को हो तपाईँ भन्नु त रोहन? त्यो हो। ल म दिदी हेलो भनिदिनु न यहाँ भिडियोमा।
हेलो, के बाङ्गे भएर।
तुम्बा हेलो भन्नु न, हेलो भन्नु न यहाँ भिडियोमा, हेलो भन्नु न,
हजुर कहाँ हो?
भिडियो बनाउँदैछ युट्युब उयो।
हेलो भन्नु न छिटो भन्नु न, हेलो भन्नु
किन हो?
यहाँ खिच्दैछ उसले।
न।
हेलो भनिदिनु अरे। हेलो भन्नु। ए हाई।
ए सो गाइस, यो चाहिँ हो बिजनबारी। यो चाहिँ पारीको चाहिँ कमान हो। अनि यो चाहिँ हो बिजनबारी बजार। सो गाइस, आजको लागि के भन्छ यति नै। कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस्। सो गाइस, आजको लागि यति नै। मेरो भिडियो लास्टसम्म हेरिदिएर इन्जोय गर्नुहोस् होला। अनि कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् होला। Okay, bye bye, thank you for watching my video.